50को छेउछाउको छ भनौँ न।
50को छेउछाउ पुग्छ?
हजुर, चाडा खसी बोका पाठी गरेर।
अहो उफ्रियो त हौ लुङ्गा। ए यो त बोकै हो कि क्या हो?
बोका यो 13,000मा दिइहालौँ न त ल।
यो चाहिँ बोका रहेछ। लु यसले बेहोरा देखायो।
13,000।
ल ल लुङ्गा, ल कारोबार गर्नुहोस् ल।
10मा त हस् त ल, धन्यवाद।
ल है त। यहाँ चाहिँ तपाईँहरूले शुक्रबारे बजार आउनुभयो भने यस्तो खाजा खान पाउनुहुन्छ। यो एकदम ल हेर्नुहोस्, कोदोको जाँड, ठ्याक्क छानेको जाँडहरू।
एक एकवटा चाहिँ बेचेको अघि।
ए अरू एक एकवटा चाहिँ बेच्नुभयो। यो चाहिँ कसरी राख्नुभयो? यो माउपाठी सँगसँगै कतिका यो चाँडा?
सँगै यिनीहरूकै छोराछोरी।
चाँडा कतिका?
यिनीहरू अब बेच्नु पऱ्यो 21,000मा।
21,000मा यो चाँडै हुत्याइदिने।
हजुर,
ल ठिक छ। कति बेर भयो आउनुभएको?
भयो नि 2 घन्टा भइसक्यो।
फलमिलो हावाले यस्तै हो। नमस्ते। कृषि र कृषकसँगका कुराहरू जोड्ने कार्यक्रम माझा घरेको कार्यक्रममा आज तपाईँहरूलाई म अलिकति पृथक भिडियो देखाउनेछु। आज हामी जाँदैछौँ माई नगरपालिकाको शुक्रबारे बजार। तपाईँलाई मैले लोकेसन देखाउन चाहेँ। तपाईँ यता पूर्वपट्टिबाट आउनुभयो भने काँकरभिट्टातिर आउँदाखेरि बेरिङको पुलभन्दा केही ओरतिर आइसकेपछि तपाईँले यो मेरो पछाडि देख्नुभएको गेट देख्नुहुनेछ र यो ठाउँलाई दुर्गापुर भनिन्छ। साथै तपाईँ धरान दमक हुँदै आउनुभयो भने पश्चिमतिरबाट आउँदा पनि यो गेट, मेरो पछाडि रहेको गेट देख्न सक्नुहुन्छ। यो दुर्गापुर बजारमा रहेको गेट। र हामी यहाँबाट उत्तरतर्फ लाग्नेछौँ। आउनुहोस् जाउँ है त माई नगरपालिकाको शुक्रबारे बजार। कतिवटा ल्याउनु भयो?
यो 6वटा हो भतिज।
6वटा। कहाँदेखि ल्याउनु भयो काका?
यहाँ आलेटार हो।
आलेटार। आफै बनाउनुहुन्छ?
अब के गर्ने त हौ, यसो इलिम त गर्नै पर्यो त।
पर्यो होइन?
हजुर, इलिम नगरी भएन त, पर्यो।
गर्नै पर्यो। कसरी बिक्छ यो?
यो त के अब 250 मात्र हो।
यहीँ राख्नुभएको?
हजुर, यहीँदेखि अब यहाँ बिक्यो भने बिक्यो, होइन अनि डुलायो बेच्यो नि हो।
यहीँबाट बिक्छ कि पर लानु? यहीँबाट
अनि
बिक्छ नि। काकाको नाम चाहिँ के पर्यो काका?
मेरो आसबहादुर बान्तावा हो।
आसबहादुर बान्तवा।
हजुर
टक्क अनि यो बोकेर आउनुभयो।
हजुर, के गर्ने त अब नबोके नहुने।
कति घन्टा लाग्छ हौ काका घरबाट आउनु चाहिँ?
ए 1.5 घन्टा झनै लाग्छ हौ।
1.5 घन्टा लाग्छ।
हजुर, यता उँभो पर्छ नि हौ।
कता पर हौ आलेटार भनेर चाहिँ? यता उँभो?
हजुर,
कहाँ यो बाटोबाट जानु?
यो बाटै जान्छ। ए
अनि गाडी जाँदैन?
जान्छ नि, अब हिँड्नु पऱ्यो नि, गाडीको पैसा त अब के गर्ने त, बोकेर हिँड्नु पऱ्यो नि त हौ।
गाह्रो छ हौ, तर पनि ठिक छ नि, आनन्द छ नि त।
गाह्रो अहिलेसम्म चाहिँ आनन्दै भनौँ न।
अब अघि हिँडेर आउँदा गाह्रो भयो, अब भरे पैसा छप्प गोजीमा हालेर जाँदा त बेग्लै मजा हुन्छ नि।
त्यसो त हुँदैन नि हौ भति, हुँदैन।
होइन त? हुँदैन? अलिअलि त हुन्छ होला,
होइन, अलिअलि यसो खाजापानी चाहिँ हुन्छ त्यस्तै हो।
खाजापानी चाहिँ हुन्छ।
हजुर, ल ल ल,
ल काका है त। ल यहाँ तपाईँलाई अघि अर्डर आइसक्यो
हजुर आइसक्यो है।
है।
हजुर, ल त।
ल यतिखेर हामी इलाम जिल्लाको दक्षिणी भेग माई नगरपालिकाको शुक्रबारे बजारमा छौँ। तपाईँलाई म यो बजारमा के के पाइन्छ भन्ने कुरा चाहिँ भित्रै लगेर देखाउनेछु। कृपया मेरो क्यामेरामा साथ दिनुहुने मेरो साथी आइदिनु होला। हामी सबभन्दा सुरुमा सुँगुरमा छिर्छौँ। यो बजारमा सुँगुरहरू ल्याइन्छ, बाख्रा वस्तु के के ल्याइन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई म देखाउनेछु। नमस्ते, सुँगुरका पाठा ल्याउनु भयो?
नमस्ते। सुँगुर पाठा किन्न चाहिँ आएको नि।
किन्न चाहिँ आउनुभएको? कसले बेच्दै हुनुहुन्छ?
कसरी 5-6 हजार भन्दैछ व्यापारी उता हुनुहुन्छ।
व्यापारीज्यू को हुनुहुन्छ यहाँको? उहाँ हुनुहुन्छ? ए यो कसरी गोटा भन्ने कुरा आयो?
गोटा त 6,000 7,000 परिरहेको छ अहिले।
6,000 7,000को कुरा आउँदैछ। उहाँ हुनुहुन्छ व्यापारी। दाजु नमस्ते,
नमस्ते नमस्ते।
कतिवटा ल्याउनु भयो यो सुँगुरको पाठा?
ए 10वटा लिएको थियो हौ हजुर।
10वटा।
हजुर, यो पारी ममाईबाट।
कताबाट ल्याउनु भयो? ममाईबाट। ए तपाईँ यतैको सुँगुरको कारोबार गर्नुहुन्छ?
हजुर हजुर हो,
कहाँ कहाँ कुन कुन बजार लानुहुन्छ?
हाम्रो यही बजार मात्रै हो।
शुक्रबारे बजार मात्रै।
हजुर, खै बिक्छ कि बिक्दैन, बिक्छ भनेर लिएको।
यो बिक्छ आज?
बिक्छ कि भन्ने आशा गरौँ होइन।
त्यो पनि बुच्चै हो।
ए यो कति बुच्चा कति भुनी ल्याउनु भयो?
हजुर, बुच्चै बुच्चा लिएको थियो 10वटा।
बुच्चै बुच्चा 10वटा।
हजुर,
यो कसरी यो बजारमा कसरी बिक्छ दाजु?
खै कसरी बिक्छ, ऊ त्यहाँ दुईवटा बेचेँ, त्यो 12,000मा बेचेँ, अलिक ठुल्ठुलो होइन।
ए ऊ त्यो दुईवटा 12,000मा बेच्नुभयो।
हजुर,
उतापट्टि देखाइदिनु होला, त्यो दुईवटा 12,000मा बिक्यो।
यो 12,000मा बेचेको हो।
अब यसको दाम काम हुँदैछ,
यसको दाम काम हुँदैछ। अब यो अलिक सानो छ, अलिक सानो गरेर बेच्नुपर्छ।
आशा गरौँ राम्रै दाममा बिक्छ होइन त।
हजुर हजुर, आशा छ।
यो बजार चाहिँ कस्तो हो भने प्राय प्राय गाउँबाटै यहाँ यसरी चाहिँ नि कृषिजन्य उत्पादन र पशु उत्पादनहरू ल्याइन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यो सबै यहाँ यो चाहिँ सुँगुर राख्ने नै ठाउँ हो। ए नमस्ते, परिचय दिनुहोस् न,
नमस्ते, मेरो चाहिँ सन्तोष लिम्बू हो।
यतापट्टि आइदिनुहोस् न ल। सन्तोष लिम्बू, तपाईँ व्यापारी कि यहाँ अहिले किन्न आउनुभएको कि बेच्न?
हजुर, व्यापार हो हाम्रो चाहिँ।
बेच्नु आउनुभएको?
हामी चाहिँ ल्याउँछौँ, यहाँ बेच्छौँ।
कहाँबाट ल्याउनु भयो नि?
हाम्रो चाहिँ माई नगरपालिका 8 हो।
ए माई नगरपालिका 8बाट ल्याउनु भयो।
हजुर,
कतिवटा ल्याउनु भयो आज?
आज त्यही 8-10 वटा थियो।
8-10वटा छ, बिकेको छैन?
हजुर, कतिपय बिक्दैछ, कति अब बिकेको छैन।
जे होस् बिक्छ आशा गरौँ।
बिक्दैछ, बिक्छ।
अलिकति बजार खस्केको हो,
पहिलाभन्दा चाहिँ अहिले अलिक डाउन भएछ बजार।
अलिक डाउन भएको छ। कति वर्षदेखि तपाईँ यो कारोबार गर्दै हुनुहुन्छ?
यो त लगभग हाम्रो त 17-18 वर्ष भयो अब त।
आफू चाहिँ कति वर्षको हुनुभयो?
आफू चाहिँ 45-46 वर्ष।
त्यति हुनुभयो।
हजुर
ठिक छ, तपाईँको व्यापार राम्रो चलोस् है, मेरो तर्फबाट पनि शुभेच्छा।
हजुर, हुन्छ, चलिरहेको छ।
मलाई देख्नु भएको थियो कहीँ?
अह, दिएको थिएन।
देख्नु भएको थिएन? माझा घरे भन्ने मान्छे सुन्नुभएको थियो कहीँ? छैन।
छैन छैन।
अब चिन्नुहुनेछ ल।
हुन्छ हुन्छ।
यो शुक्रबारे बजार चाहिँ कस्तो हो भने इलाम जिल्लाको दक्षिणी भेगमा रहेको बजार। यो ठाउँमा चाहिँ प्राय प्राय गाउँघरबाटै यसरी चाहिँ नि अब पशुहरू होइन अनि कृषिजन्य उत्पादनहरू पनि ल्याउने गरिन्छ। तपाईँले देख्नुहुन्छ यो सबै गाउँबाट ल्याइएको बाख्राहरू हो। बाख्रा अब जस्तो तपाईँको कुनै ठुला छन् कुनै साना छन् होइन, अब ल्याउँदाखेरि सबै एकनासको त हुँदैन। यतापट्टि म तपाईँलाई अलिकति यता बोलाएँ, यतापट्टि चाहिँ यो भैँसीहरू छ। यो भैँसी कति 5-7वटा भैँसी छ। यो को हुनुहुन्छ यसको व्यापारी? तपाईँ हो? ए उहाँ हो, पल्लो छेउ।
उहाँ पनि हो, उहाँ पल्लो साउ।
कुरा गर्न मिल्छ एक मिनट?
मिल्छ होला बेच्नु ल्याएको।
मिल्दैन?
मिल्छ किन्न।
ए नमस्ते, परिचय दिनुहोस् न हजुरको।
नमस्ते, मेरो विशाल श्रेष्ठ।
विशाल श्रेष्ठ। कति वर्षदेखि व्यापार गर्नुहुँदैछ नि?
व्यापारी होइन हामी त।
तपाईँ कृषक हो? ए आफैले ल्याएर यहाँ बिक्रीको लागि ल्याउनु भएको?
हजुर, हामी यहीँनिर हो,
कहाँबाट ल्याउनु भयो? माई नगरपालिका नै हो?
माई नगरपालिका 2।
दुई। यो चाडा तपाईँको?
होइन, मेरो दुईवटा मात्रै।
यो दुईवटा तपाईँको, यो दुईवटा अरू कसैको? भनेपछि आज खासै बजारले भाका ल्याउँदैन कि क्या हो?
त्यस्तै छ हौ।
कति बेला आउनु भएको?
भयो 1-1.5 घन्टा भयो।
1-1.5 घन्टा भयो। निकै पाल्नु भएको छ घरमा?
हजुर, छैन,
ठिक ठिकै, थोरै थोरै।
थोरै थोरै हुन्छ।
ल धन्यवाद है। ल जस्तो अब यो तपाईँले देख्न सक्नुहुनेछ, यतापट्टि गाईहरू छ, पल्लोपट्टि गाई भैँसीहरू, भैँसीको पाडा पाडी होइन सबै थोक छ। यहाँ हेर्नुहोस्, टक्क मिलेको सानो चट्ट परेको बगर गोरु, चट्ट बगर गोरु तपाईँको हो?
कडक्क परेको छैन यहाँनिर एकल कतिरे कतिरे ठ्याक्कै 42 पर्छन्। हजुर हजुर हजुर, यो बिसिनटारबाट ल्याएको पालि।
तपाईँ ल्याउनु भएको? कहाँबाट ल्याउनु भयो नि? ए तपाईँको नाम के होला?
मेरो नाम गणेश शङ्कर हो मेरो।
गणेश शङ्कर, विष्णुटारबाट ल्याउनु भयो।
हजुर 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 हजुर,
चट्ट ट्याक्क परेको यो दाउनु पर्ने गोरु दाइसकेको, यो लगेर चट्ट जोत्न थाल्दा भइगयो।
दाइसकेको दाइसकेको दाइसकेको, भइगयो भइगयो भइगयो, एकदम
असारमा ट्याक्क चाहिँ खेती गर्ने सिजन होइन, ठ्याक्क सिजन छ, टक्क गोरु पनि टक्क छ।
खोत्रो हजुर हजुर, 1.5-2 घन्टा भयो।
कति घन्टा भयो ल्याउनु भएको? 1.5 घन्टा।
हजुर,
जोतेको
जोतेको जोतेको एकदम ग्राहक आउनु पर्यो, फ्याट्टै भनिहाल्नु।
ग्राहक पनि आइहाल्नु,
कति दिन्छौ काका भन भन। हजुर,
लगिहाल्नुहोस् मिलाएर झ्याप्प।
लिने मान्छे छ कि?
ए हो,
लिएर आउनु त, त्यस्तै त खोजिरहेको, अहिलेदेखि होइन खोजेको हामीले 2-3 वर्ष भइसक्यो।
ल तपाईँ व्यस्त हुनु, धन्यवाद है।
ल हस् त, धन्यवाद।
यतापट्टि हेर्नु होला, सानो ठुलो सबै गरेर पाडापाडीहरू होइन यसरी आनन्दले बसिरहेको छ। अब हामी बाख्रातिर जाउँ। बाख्रा पनि हाम्रो गाउँले बाख्रा देखाइदिउँ होइन। यो लाइन चाहिँ बाख्रा लाइन यतापट्टि। यहाँ हेर्नुहोस् है, कति 1 2 3 4 5 6 7 8 9 9 10वटा बाख्रा छ यहाँ। यो चाहिँ कसैले किनेर राख्नुभयो अथवा के हो? यता यहाँ मोलमोलाई, म तपाईँलाई मोलमोलाई पनि देखाउने छु।
7,000 दिने दिन्छु नि, 7.5 8मा माग्यो, 8 माग्यो।
ल यहाँ चाहिँ मोलमोलाई हुँदैछ। नमस्ते नमस्ते काका, नमस्ते।
नमस्ते।
बाख्रा के छ आज अलि राम्रो भएका ल्याएन क्या हो?
ल्याएन ल्याएन।
किन त्यसो भयो?
होइन के 65 35 35, 7,000 500।
हौ कुस्ती चाहिँ नखेल्नु है, ल कति नखेल्नु है।
त्यो कुरै नगर्नु।
नखेल है, नखेल,
कुरै नगर्नु त्यो।
6500
अँ ल 7,500 दिनु न लानु।
7,000 देऊ न हौ।
हैट हुँदैन।
6500 अहिले बोलेको
त्यही 500 रुपियाँ खोजेको।
काका एउटा लान्छ यो अघि म दाम दिएको लिनु।
जोडी खसी देऊ त। तिम्रो होइन?
ऊ दिँदिनँ हौ त्यो दाममा त।
कतिमा चाहिँ नदिएको यो दाइले बिचरा। एउटा मुला पाठी कि के हो? कति भनेको छ तँलाई?
ल हामी अब यसरी यहाँ चाहिँ एकदम गाउँबाट ल्याइन्छ होइन, तपाईँले यसरी छानी छानी किन्न पाउनुहुन्छ है। दाम काम त अब यस्तै हो, आफूले भनेको दाम पाइँदैन अथवा ग्राहकले पनि थोरै घटाउनुहुन्छ। नमस्ते, कहाँबाट ल्याउनु भयो नि यो बाख्रा?
बाख्रा यहीँ हाम्रो घरमै परतिर नजिकै।
नजिकैबाट? दुईवटा मात्रै ल्याउनु भयो?
अरू पर छन् दुईवटा तिनवटा।
ए पर चाडा लिएर आउनुभयो? बिक्री भएन?
भएकै छैन।
कति बेर भयो आउनुभएको?
भयो नि निकै, 1 घन्टा 1.5 घन्टा भइसक्यो।
1-1.5 घन्टा भइसक्यो। ए बिक्छ होला।
खोइ
कति राख्नुभयो यसको दाम? यी कतिका हुन् जोडी?
2500 गोटा मात्रै भनेको छ।
2500 रुपियाँ गोटा।
हजुर, मुको भनेको छैन।
पाठा कि पाठी हो?
पाठी।
पाठीहरू बिक्छ होला आशा गरौँ होइन। अब भर्खर त बजार सुरु हुँदैछ है।
2500 मात्रै।
भाइ के लिएर आउनुभयो? गाडी हो। ए ल हामी अझै अगाडि जानेछौँ। यतापट्टि पनि तपाईँले देख्नुभयो नि, टक्क दुईवटा अलि ठुल्ठुला, दुईवटा साना साना। यी सबै गोठे बेचिदिने माउपाठी नै?
गोठै बेच। अनि यिनीहरूको अरू एक एकवटा थियो बेचेको अघि।
ए अरू एक एकवटा चाहिँ बेच्नुभयो। यो चाहिँ कसरी राख्नुभयो? यो माउपाठी सँगसँगै कतिका यी चाडा?
अँ सँग यिनीहरूकै छोराछोरी।
चाडा कतिका?
यिनीहरू अब बेच्नु पऱ्यो 21,000मा।
21,000मा यी चाँडै हुत्याइदिने।
हजुर
ल ठिक छ। कति बेर भयो आउनुभएको?
भयो नि 2-3 घन्टा भइसक्यो।
ए निकै बेर भयो। ल बिक्री हुन्छ आशा गरौँ होइन।
बिक्छ बिक्छ, नजिकै हो।
कहाँदेखि ल्याउनु भयो नि? नजिकै हो। ल है त।
कस्तो सेल्फी हानिरहेको छ बाख्राको, अनि यतिको त कसैको
कतिवटा ल्याउनु भयो अनि कतिलो बोको ल्याउनु भयो त?
ए यो सस्तो बोका हो,
होइन खसी नपाएर झ्यापै बोकै हो। अहौ लु कतिलो बोको रहेछ त हौ?
बोका हो कि बोका हो?
कतिमा दाम कति?
11को
झ्यापै 11 पाए हुत्याइदिइहाल्ने।
हुत्याइदिइहाल्ने।
कति बेर भयो आउनुभएको नि?
त्योभन्दा कम्तीमा पनि हुत्याउँछु मिल्यो भने।
मिलो भयो किन्ने मान्छे आउनु पऱ्यो, ड्याक्क दाम गर्ने, पैसो पैसो हातमा आएपछि कुरो हुन्छ होइन त।
दिनु चाहिँ पऱ्यो क्या, पुरा हुन्छ।
ल धन्यवाद है।
8मा त आउँदैन,
लास्टमा कतिमा आउँछ त?
ल यो भिडियो खिच्दा खिच्दै दाम काम गरौँ।
लास्टमा तपाईँले लाने भने यो 10मा आउँछ। 10मा दिइहाल्ने हो।
हो दाजु उत्यौँ 8मा आएन बेच्नु अब
कतिमा? 10मा हुन्छ।
ल यो चाहिँ एकदम गाउँले बजार तपाईँले देख्नुभयो नि, एकदम टिपिकल पाराले हुन्छ है यहाँ दाम काम। चट्ट चाहिँ नि अगाडि लिएर हिँड्नुभयो। ल तपाईँलाई हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँलाई यो लोकल गाउँठाउँको बजार कसरी लाग्छ भन्ने कुरा। त्यही पनि यो इलामको पिछडिएको ठाउँ कुनै समय शुक्रबारे म माई नगरपालिका अहिले चाहिँ यो ठाउँमा हामी छौँ र यसरी अब अहो निकै डोर्याउनु भयो त हौ।
ओहो सर ल के हो आज हाम्रो फोटो आउने हो।
नमस्ते छ है।
नमस्कार नमस्कार हजुर।
आउने भयो लुगा आउने भयो। कहाँबाट ल्याउनु भयो यो?
भनौँ यो हाम्रो माई 5को है।
माई 5को दाम काम हुन थालिसक्यो।
हजुर दाम काम हुँदैछ यी हेर्नु न, हाम्रो तलका साथी हुँदै हुनु।
ए यहाँ दुईजनाको दाम काम चल्दैछ।
दाँतिएको यो दुई दाँत छ, यो दाँतिएको छैन होइन।
कति हौ दाम लुगा चाडाको झ्यापै?
दाम चाहिँ अहिले झ्यापै चाडाको चाहिँ अलि माथि पर्छ होइन, खसीको अब छुट्टै भयो। काराकुरो जम्मा गरेर लगभग 50को छेउछाउको छ भनौँ न।
50को छेउछाउ पुग्छ।
हजुर चाडा खसी बोका पाठी गरेर
अहो उफ्रियो त हौ लुगा। ए यो त बोकै हो कि क्या हो?
बोका बोका यो 13,000मा दिइहालौँ न त ल।
यो चाहिँ बोका रहेछ। लु यसले बेहोरा देखायो।
13,000 10मा त हस् त ल, धन्यवाद हजुर।
ल ल लुङ्गा ल कारोबार गर्नुहोस् ल। ल है त ओके ल ल ल। यो चाहिँ अब दाइ नमस्ते, यो बेच्न ल्याउनु भयो कि किन्नु भयो?
हजुर बेच्नु ल्याएको यो पारी कलकत्तैबाट।
कहाँबाट ल्याउनु भयो दाजु? कलकत्तैबाट। जस तपाईँहरूको शुक्रबारे बजार मजा रहेछ। यहाँ चाहिँ बाख्रा बस्तु अन्तभन्दा अलिकति सस्तो हो थोरै।
सिक सस्तो हो।
तपाईँले यो गाउँहरूबाटै ल्याउनुहुन्छ नि त होइन आफैले?
हजुर गाउँबाट।
आज कतिवटा 6वटा लिएर आउनुभयो?
आज 6वटा।
6वटा।
हजुर
अनि अहिलेसम्म ग्राहक लाग्नु भएको छैन?
ल आजसम्म अहिलेसम्म लागेको छैन भन्नुपर्छ।
आशा गरौँ लाग्छ है।
लाग्छ।
ल हस् धन्यवाद है।
ल।
ल यो शुक्रबारे बजार हेर्नु यो शुक्रबारे बजारमा यसरी चाहिँ यो पसल कबलहरू पनि होइन नगर्ने नगरौँ। यो चाहिँ यसरी खानेकुरा चाहिँ यसरी टक्क यहाँ सेलरोटी, अन्डा, प्याजी, थुक्पा, जाँड, मासु सबै थोक। यहाँ चाहिँ तपाईँहरूले शुक्रबारे बजार आउनुभयो भने यस्तो खाजा खान पाउनुहुन्छ। यो एकदम ल हेर्नुहोस्, कोदोको जाँड, ठ्याक्क छानेको जाँडहरू।